दुईबाट चाहिँ हामी राखीबाट यो अवार्ड मैले मात्रै पाएन, यो हाम्रो सम्पूर्ण होल एउटा युनिटले नै पाएको जस्तो लागेको छ मलाई चाहिँ। अब बिच बिचबाट अस्ति एउटा तिज अवार्ड थियो, त्यसबाट चाहिँ एउटा पब्लिसिटीको हिसाबले चाहिँ एउटा पपुलर अवार्ड चाहिँ पाएको थिएँ मैले।
पपुलर अवार्ड पाउनु भएको थियो होइन? एज युजुअल भन्नुपर्दाखेरि महिनामा कतिवटा म्युजिक भिडियो गर्नुहुन्छ?
अहिले चाहिँ म सबै कुराले राम्रो हुनु पऱ्यो, म नै राम्रो गर्नु होला होइन।
पैसा राम्रो पनि हुनसक्छ होला त्यसमा होइन?
अब यो गीत चलिहाल्यो, अर्को वर्षलाई सोचिरहेको छु।
मन परेको मान्छेले राखी बाँधेको छ कि छैन?
त्यसो छल कपट गर्न चाहिँ आउँदैन मलाई अलिकति। के किर दीपक राजको रोमान्स गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा।
गर्नुभयो, तिहारमा फेरि नौलो प्रयोग गर्दै हुनुहुन्छ अरे, बिहारको त्यो राई मिलाएर तिहार र बियर भन्ने जोड्दै हुनुहुन्छ अरे, यो के हो खास?
मलाई देउसी भैलो पनि अलिक फरक प्याटर्नले चाहिँ गर्न लाग्यो मैले अहिले चाहिँ।
तर तिहार भनेको त सांस्कृतिक पर्व हो, यसलाई बियरसँग तुलना गर्दा अलिकति सेलरोटी चाहिँ छायामा पर्ने हो कि दुर्गेशजी?
भएको छ दर्शकबिन, दुर्गेश थापा हुनुहुन्छ, चर्चित गीतका सर्जक हुनुहुन्छ। हामी पनि नाच्नुपर्छ बिच बिचमा, तर यो अवार्ड चाहिँ आज बिच बिचले पाएको छैन। यो उत्कृष्ट अवार्ड पाएको छ, उत्कृष्ट सुगम सङ्गीत मोडलतर्फ प्राप्त गर्नुभएको छ रमेश राज भट्टराईको गीतबाट।
राखी, thank you so much.
तपाईँलाई स्वागत। राखी बाँधेर गयो होइन?
राखी बेहुला बनाउँछु भाग दुईबाट चाहिँ हामी राखीबाट यो अवार्ड मैले मात्रै पाएन, यो हाम्रो सम्पूर्ण होल एउटा युनिटले नै पाएको जस्तो लागेको छ मलाई चाहिँ।
तपाईँले चाहिँ अब झुक्काइराख्नु भएको छ क्या, तपाईँ गायक पनि हिट होइन, मोडल पनि हिट होइन?
होइन यस्तो म गायक चाहिँ 3-4 महिनामा होइन 5-6 महिनामा एउटा गर्छु होइन। र म्युजिक भिडियो चाहिँ मेरो गोरेटो बाटो हो, जुन यो ठाउँमा आजसम्म अब गायकबाट त एउटै नै अवार्ड पाएन होइन, म्युजिक भिडियोबाट चाहिँ धेरै अवार्ड पाएछ।
हजुर,
त्यो भएको
आगम स्योर हुनुहोस्, बिच बिचबाट पाउनुहुन्छ।
अब बिच बिचबाट अस्ति एउटा तिज अवार्ड थियो, त्यसबाट चाहिँ एउटा पब्लिसिटीको हिसाबले चाहिँ एउटा पपुलर अवार्ड चाहिँ पाएको थिएँ मैले।
पपुलर अवार्ड पाउनु भएको थियो होइन? अब दुर्गेश थापाका सङ्घर्षका कथा बेग्लै छन्, ती कथाहरू हामीले सुनिसकेका छौँ। अबको यो दिनचर्याको कुरा गरौँ, कसरी बिताइराख्नु भएको छ यतिखेर?
यतिखेर अब दसैँ लागिरहेछ, दसैँ नजिकै नजिकै छ होइन, चाडपर्वहरू पनि नजिकै छन्। त्यो भएको हुनाले मेला महोत्सवहरूतिर अलिक बढी बिजी छु, अलिक धेरै बिजी छु र सुटिङहरू पनि गरिरहेको छु, सबैतिर भ्याइरहेको छु।
तपाईँ एज युजुअल भन्नुपर्दाखेरि महिनामा कतिवटा म्युजिक भिडियो गर्नुहुन्छ?
अहिले चाहिँ मलाई चाहिँ पहिला पहिला चाहिँ एकदम अब क्वान्टिटी भन्दा पनि क्वालिटीतिर ध्यान दिनु पऱ्यो भन्ने चाहिँ धेरै फ्यानहरूले पनि भन्नुभयो।
चुजी हुनुभएको छ हो?
त्यो भएको हुनाले पहिला पहिला म जति पनि गीतहरू खेल्थेँ, किनकि आफूलाई एउटा क्वान्टिटी चाहिएको थियो, अहिले मलाई क्वालिटी चाहिएको छ। त्यो भएको हुनाले गीत सिलेक्ट गरेर राम्रो आर्टिस्ट छ, राम्रो क्यामराम्यान, डिरेक्टर सबै हेरेर चाहिँ काम गर्छु।
अहिले चाहिँ एकदमै त्यो चाहिँ चुजी हुनुभएको छ अरे भनेर, डिमान्डेड पनि हुनुभएको छ अरे भनेर मार्केटमा हल्ला छ, के हो त्यो?
यस्तो हो डिमान्डेड। म वर्षमा भन्नाले महिनामा दुईवटा गर्ने होइन, महिनामा चाहिँ दुईवटा गर्ने, तर राम्रो गर्ने होइन भन्ने हिसाबले
के राम्रो हुनु पऱ्यो? गीत राम्रो हुनु पऱ्यो, युनिटी राम्रो हुनु पऱ्यो, या त के छ?
सबै कुराले हुनु पऱ्यो नि, सबै कुराले राम्रो हुनु पऱ्यो।
पैसा राम्रो पनि हुनसक्छ होला त्यसमा होइन?
म पैसालाई त्यति प्रायोरिटी दिँदैन, म चाहिँ गीत सङ्गीत र काम गराइ कस्तो हुन्छ भन्ने कुरा हो। मनी is nothing जस्तो लाग्छ मलाई।
त्यो बिच बिचको गीतको कुरा गरौँ होइन, यो गीतको फेरि आउँछौँ हामी ब्याक गफमा होइन। बिच बिचको चाहिँ बिच बिचमा चाहिँ तपाईँ बिच बिचमा चाहिँ आउनुहुन्छ, तपाईँले भन्नुभएको त म बिच बिचमा मात्र आउँछु है गीत गाएर चाहिँ भन्नुभएको छ होइन। त्यस्तै त्यस्तै गर्दा गर्दै त्यो सुरुवाती सुटिङको दिन ताका चाहिँ यतिको हिट हुन्छ भन्ने सोच्नु भएको थिएन,
त्यसतिर त्यो सोचेको थिएन होइन। जस पछि अब हामी काम गर्दै गयौँ, काम गरिसकेपछि जब धेरै साथीहरूले, धेरै अब मभन्दा अग्रज दाईहरूले पनि भन्नुभयो, उहाँहरूले गीत चाहिँ राम्रो छ भन्नुभयो। तर त्यति सोचे जति त थिएन, त्यति हिट हुन्छ होला, तर दर्शक अडियन्स श्रोताहरूले दर्शकहरूले माया गरिदिनु थियो।
भइदियो होइन। हामी मात्र भनेर टाइप गर्नुपर्छ, सबैभन्दा माथि तपाईँको गीत आउँछ अहिले पनि होइन युट्युबमा।
एकदम एकदम thank you. हजुर,
अब तपाईँको आफ्नो युट्युब च्यानल पनि होइन बढाइराख्नु भएको छ,
मेरो आफ्नै युट्युब च्यानल हो र अहिले चाहिँ दुर्गेश थापा युट्युब च्यानल लगभग 4 लाख फलोवर के अरे सब्सक्राइब भयो। राम्रै छ रेस्पोन्स।
अनि प्रतिक्रिया कस्तो पाउनु भएको छ देश विदेशबाट यो गीतमा?
गीतमा राम्रो, आगामी दिनहरूमा पनि राम्रो गर्नु होला होइन। अब यो गीत चलिहाल्यो, अर्को वर्षलाई सोचिरहेको छु कि अब कसरी चलाउने होइन, पक्कै खोज्नुहुन्छ।
ठुलो चुनौती छ त्यो चुनौतीलाई त।
एकदम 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 ठुलो चुनौती छ। नेक्स्ट
अब यो गीत बेहुला भाग दुईबाट होइन, रमेश राज भट्टराईको आवाजमा त्यसै पनि मिठास, अघिल्लो गीतको चाहिँ बेहुला बौला बौला भगवानको गीतको त्यो दुईवटा म्युजिक भिडियो भएको थियो, दुइटै चाहिँ उत्कृष्ट, एउटा तपाईँ प्लेको हुनुभएको थियो, एउटा चाहिँ हाम्रो पुष्प खड्का हुनुभएको थियो होइन।
हो।
एउटै गीतको दुईवटा भिडियो पनि त्यति उत्कृष्ट बन्दो रहेछ होइन त, फरक फरक धारबाट गऱ्यो भने।
अब उहाँहरूले अब आफ्नो तरिकाले गर्नुभयो होइन, त्यो भएको हुनाले मलाई पनि गर भन्नुभयो, म गर्दै होइन, मलाई पनि गीत मन परेको थियो र अडियन्सहरूले पनि मन पराइदिनु भयो। Thank you.
यो चाहिँ अब राखी होइन, साँच्चै मन परेको मान्छेले राखी बाँधेको छ कि छैन?
राखी त्यस्तो बाँध्न दिनु भएन नि होइन, एकदम।
आज खुलस्त बनाइदिनुहोस्, बाँध्न दिनु भएन होइन।
हजुर,
अनि तपाईँले मन पराएकोले कसैले दाई भनिदिँदा होइन भाइ भनिदिँदा कतिको इफेक्ट पर्छ?
त्यो रिलेसन हुन्छ नि पहिले नै कनेक्ट भइसकेको हुन्छ कि होइन, दाइलाई दाइ भन्ने, भाइलाई भाइ भन्ने होइन, हरेक कुराहरू। त्यो भएको हुनाले त्यस्तो उमा चाहिँ परेको छैन अहिलेसम्म।
त्यस्तो परेको छैन। अब मोडलिङ गरेको पनि धेरै भयो, गायकीपनमा पनि आफ्नो छुट्टै छवि बनाइसक्नु भएको छ, अब फिल्म पनि गर्नुभएको छ सायद होइन। अझै अब उत्कृष्ट तरिकाले फिल्ममै अब ठुलो पर्दामा चाहिँ आउँ होइन, त्यो उत्कृष्ट मोडल हुँदै आउनु भएको छ। अब फिल्ममा पर्दामा चाहिँ ड्यासिङ तरिकाले कहिले आउने सम्भावना छ?
मुभी भन्दा पनि अहिले म अलिक बिजी चाहिँ यता प्रोग्रामतिरै छु। दुई चारवटा फिल्म राम्रै ब्यानरको फिल्महरूले पनि मलाई प्रस्ताव गर्नुभएको, तर टाइमै दिन सक्दिनँ कि, यता कन्सर्ट हुन्छ महिनामा, अब 15 दिन बाहिर हुन्छु म होइन, त्यसपछि सुटिङ गर्नु पऱ्यो। त्यो भएको हुनाले म अलिक बिजी भएको हुनाले पनि अलिक टाइम दिन सकेको छैन अलि, अब बिस्तारै हेरौँ।
बिजी, धेरै बिजी हुनुभएको छ, तर पहिला जस्तो इजी हुनुहुन्न भनेर चाहिँ गुनासो पोखिराख्नु भएको छ आयोजकहरूले पनि होइन। मोडल खेलाउनु भनेर पर्खेर त के अरे एकदमै महिनौ दिनसम्म पर्खेर बस्नु भएको छ होइन। गीत हिट भएपछि अझै गीत गाउनको लागि पनि प्रेसर होला होइन। त्यही सबै गुनासो पोख्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त यस्तो हो, सबै टाइम म्यानेज गर्नुपर्छ होइन, मैले पनि हरेक कुराहरूलाई म्यानेज सेड्युल गर्दै हिँड्नुपर्छ, सेड्युल त्यही अनुसारले टाइम गर्नुपर्छ। र मैले अरूको गीत त गाएको छैन अहिलेसम्म होइन, म आफ्नै गीत गाउँछु, म आफै सिर्जना गर्छु। र सुटिङको लागि चाहिँ अब प्रायः जसो मैले टाइम दिएको बेला कसैलाई पनि त्यसरी झाँटेको पनि छैन होइन। अब कति डाइरेक्टरहरू, सबै डाइरेक्टरहरू मेरो नजिकै हुनुहुन्छ र त्यही हो, म त्यस्तो छल कपट गर्न चाहिँ आउँदैन मलाई अलिकति।
अब यो बिच बिचमा सुन्नै पर्छ होइन दर्शकहरूले, अब ठ्याक्कै दुर्गेश थापालाई अगाडि देख्दाखेरि पक्कै पनि गाउनुहुन्छ भन्ने अपेक्षा पनि राख्नुहुन्छ होइन।
अब यो बिच्च बिच्चमा भन्दा पनि अब यही बिच्च बिच्चमालाई चाहिँ हामी प्रमोसन सङ छमाया छपक्कैमा गरेका छौँ होइन, यसैको एक टुक्का गाउँछु म।
हजुर,
के किर दीपक राजको रोमान्स गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच्च बिच्चमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच्च बिच्चमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच्च बिच्चमा। ए बिच्च बिच्चमा भन्ने शब्द यति हिट भइदियो कि होइन, अब जहाँ पनि मिसाउनु मिल्छ कि होइन, प्रमोसन गर्ने गीत।
प्रमोसन गर्नुपर्ने होइन। छक्का पञ्चा युनिटले पनि छमाया छपक्कैमा आएर त यो गीतलाई चाहिँ प्रमोसनमा चाहिँ ल्याएको छ
यो गीत चाहिँ प्रमोसन गीत गरौँ भनेर चाहिँ दाइ दिदीहरूले भन्नुभयो, हस् ओके भनेर हामीले सुट पनि गऱ्यौँ। अब केही समयपछि अब 1-2 दिनमा युट्युबमा आउँछ यो भिडियो पनि।
भनेपछि त्यो एउटा पब्लिसिटीले ठुलो प्रभाव पनि पार्न सक्छ सिनेमालाई होइन।
एकदम एकदम त्यो फिल्ममा अब सबै खेलेछौँ हामी, फिल्मको सबै युनिटहरू खेलेका छौँ, त्यो भएको हुनाले अब जस राम्रै जान्छ भ्युजहरू चाहिँ।
भनेपछि छमाया छपक्कैमा अनुबन्धित हुनुहुन्छ होइन।
एउटा सबै दिदी दाईहरूले माया गरिदिनु भएको छ, त्यही हो। त्यो भएको हुनाले चाहिँ
जस्तो बिजनेस माइन्ड ओरिएन्टेड भए दीपक दिपा भन्ने लाग्दैन, तपाईँको त तिजको गीत थियो, तर फिल्ममा हाल्दाखेरि चाहिँ त्यो सन्दर्भ नमिल्ने हो कि भन्ने, जस्तो अब शब्द त परिवर्तन होला, यद्यपि त्यो लय त हामीलाई त यो तिजकै भन्ने भइसक्यो नि।
यस्तो हो नि त, तिजको भयो होइन, उहाँले नि त प्रमोटिङ सङ लिनुभएको नि त। प्रमोटिङ सङ भनेकै गीत प्रमोट भइसकेको अनि सबैको मुख मुखमा भएकोलाई पो प्रमोटिङ सङ भनिन्छ। उहाँले मसँग गीत किनेर उल्टो मेरो गीतलाई प्रमोट गर्नु भयो भने त प्रमोटिङ सङ भएन नि त।
हुन्छ, तर दीपक दिपा बढी बिजनेस माइन्ड भएर तपाईँ लोकदोहोरीको हुनुहुन्छ, तपाईँ फिल्ममा आउनु भएको छैन तर मोडलिङ त गरिरहनु भएको, यद्यपि समग्र हेर्दाखेरि त्यो तिजको गीत हो, तपाईँलाई चाहिँ बिजनेस ओरिएन्टेड प्रयोग गरे कि भन्ने लाग्दैन?
त्यस्तो लाग्दैन, किनकि हामी एउटा कलाकार हो होइन, उहाँहरू पनि कलाकार हो। किनकि म एउटा सर्जक पनि हो, गायक पनि हो, र दिदीहरूसँग आफूभन्दा अग्रजसँग एउटा चाहिँ एउटा समेटिएर काम गर्न पाउनु मेरो लागि नै एउटा भाग्यमानी ठान्छु म आफूले आफूलाई।
हामी चाडपर्वको नजिक छौँ, तपाईँले तिजमा नौलो प्रयोग गर्नुभयो, तिहारमा फेरि नौलो प्रयोग गर्दै हुनुहुन्छ अरे, तिहारको त्यो राई मिलाएर तिहार र बियर भन्ने जोड्दै हुनुहुन्छ अरे, यो के हो खास?
यो चाहिँ अलिकति त्यो दुईवटा कन्सेप्ट छ यसमा। एउटा चाहिँ अलिकति डन टाइपको केटा होइन, उसलाई चाहिँ अब हुन्छ नि अब म यो एरियाको डन हो भन्ने टाइपको छ, र यतातिर चाहिँ घटाउने टाइपमा चाहिँ अब म आफै गरिरहेको छु, र यसलाई देउसी भैलो पनि अलिक फरक प्याटर्नले चाहिँ गर्न लाग्यो मैले अहिले चाहिँ।
हुन्छ।
तर तिहार भनेको त सांस्कृतिक पर्व हो, यसलाई बियरसँग तुलना गर्दा अलिकति सेलरोटी चाहिँ छायामा पर्ने हो कि दुर्गेशजी?
त्यो छ, सेलरोटी पनि छ होइन, घरबेटी बा पनि छ, घरबेटी आमा पनि छ होइन, भोटे कुकुर पनि छ होइन, चिप्लो बाटो हरेक कुराहरू मैले समेटेको छु। तर त्यहाँ कहाँनिर ह्याप्पी तिहार चिसो बिहार हो होइन, खास चाहिँ अब मैले किन भन्ने होइन, किनकि अब प्रायः जसो साथीहरू होइन त्यो गरिरहेको हुन्छ, त्यसमा गएर चाहिँ मैले यस्तो गर्न हुन्न उस्तो गर्नु पर्छ भनेर एउटा चाहिँ सन्देश दिए हो गीतमा चाहिँ।
अलिकति गाउन मिल्ला?
अहिले लिकै नगरौँ होइन, अब गीतै आएको छैन, अब बल्ल आज रेकर्डिङ भइरहेछ। यसको चाहिँ अब म एक दुई दिनमा चाहिँ सबै मिडियाहरूलाई बोलाएर चाहिँ होइन प्रेस मिटै गरौँला भन्ने सोचिरहेको छु, किनकि अहिले नै सुनिदिइहाल्नु भने अडियन्सले यस्तै त रहेछ भन्ने कुरा हुन्छ है। त्यो भएको हुनाले अलि यो डन सम्बन्धी, डनहरू एउटा हुन्छ नि, ठमेलको डन टाइपको सम्बन्धी पनि छ र हाम्रो परम्परा हिसाबले हामीले पछि पहिला कसरी गाइन्थ्यो त भैलो गीतहरू, त्यसलाई नै समेटेको छौँ हामीले।
अवार्डले कोठा कतिको भरिएको छ? अहिले अवार्ड प्राप्ति गर्ने यो लहर तपाईँको बढिरहेछ,
त्यही 18-19वटा भयो अवार्डहरू चाहिँ सब।
तर विवादरहित अवार्ड नहुँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँहरू प्राप्त गर्नेलाई पनि त्यो विवादमा तानिएको जस्तो के, दिनेलाई मात्र होइन लिनेलाई पनि पैसा दिएरै लियो भन्ने सम्मको कुरा आउँदाखेरि चाहिँ कस्तो लाग्छ? त्यो कुराले आफूलाई अलिकति चसक्क हुन्छ?
अब त्यो के लाग्छ भन्दाखेरि मलाई अब जसले त्यस्तो बिजनेस गर्नुहुन्छ उहाँहरूलाई त्यस्तो लाग्छ होला होइन। म त आफू फेयर मान्छे हो होइन, मैले काम पनि राम्रो गरेको छु, अडियन्सले पनि राम्रै हेर्नु भएको छ, मेरो म्युजिक भिडियो पनि हेर्नुहुन्छ, मैले काम गराएँ मेरो त्यो भएको हुनाले मैले अवार्ड ल्याउँदाखेरि जहाँसम्म लाग्छ होइन किनेर ल्याए जस्तो लाग्दैन होला जस्तो लाग्छ है मलाई चाहिँ।
अब अन्तिममा एउटा प्रसङ्ग जोडिहालौँ। अहिले निखिल उप्रेती लोकदोरीमा एउटा गीतमा मोडलिङ गरिरहनु भएको छ कि, र त्यो आउँदाखेरि चाहिँ अब तपाईँहरू जस्ता चलेका मोडलहरूलाई लिन छोडेर निखिल उप्रेती फिल्ममा एउटा छाप छोडेको व्यक्ति लोकदोरीमा जाँदाखेरि चाहिँ अनौठो मानिरहन्, तपाईँलाई कस्तो लागेको छ एउटा नेपाली फिल्मको एक्सन स्टन्ट म्यानले लोकदोरीमा आएर कम्मर मर्काउँदाखेरिको प्रतिक्रिया प्राप्त हामी पनि गरौँ न, कस्तो हुँदो रहेछ?
हामी दोहोरीको मान्छे नि त फिल्ममा जान्छौँ नि त, दोहोरीको मान्छे फिल्ममा आयो उहाँहरूले भन्ने, हामीले चाहिँ फिल्मको मान्छे दोहोरीमा आउँदा हामीलाई ठुलो कुरो हो नि झन्। पहिला पहिला दोहोरी भनेर हेप्नुहुन्थ्यो होइन, दोहोरी आयो भनेर हेप्थ्यो नि त प्रायः जसो मान्छेहरूले। त्यो भएको हुनाले अहिले फिल्मको मान्छे दोहोरीमा आउँदा हामी एकदम खुसी छौँ र अहिले प्रत्येक प्याटर्न पनि दोहोरी जस्तै बनिरहेछ र फिल्मको गीतहरू कतिपय सबै दोहोरीसँगै म्याच गरिरहेको हुन्छ। त्यो भएको हुनाले दोहोरी भनेको हाम्रो संस्कृति हो र हामीले यसलाई जोगाउनुपर्छ कसरी हुन्छ होइन। त्यो भएको हुनाले अब निखिल दाई आएर नाच्दैमा हामीलाई गुनासो चाहिँ केही पनि छैन त्यस्तो।
निखिल दाइलाई के भन्न चाहनुहुन्छ?
निखिल दाईलाई बेस्ट अफ लक दाई, अझै राम्रो खेल्नु होला होइन दोहोरीहरू होइन, अझ दाईले चाहिँ त्योभन्दा पनि लोकदोहोरी मोडलबाट अवार्ड जित्न सफल हुनु होला होइन। के भन्नु thank you, thank you, thank you so much, thank you.
ओके, धेरै धेरै धन्यवाद समय दिनु।